हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू सहित अहिले हामी 31 जना सुरुबाटै आज हामी 31 जना सहभागी बनिसकेको चाहिँ छौँ। हाम्रो यहाँ दुईजना मित्रहरू कमला भेटवालजीले र त्यसपछि पुष्पा प्याकुरालजीले यहाँ म्यासेज गरिसक्नु भएको छ। आत्मीय मित्रहरूमा साथै कल्याण मित्रहरूमा मेरो अन्तर्हृदयदेखि नै हरिओमको नमन साथै धेरै धेरै प्रेम भाव र नयाँ वर्ष शुभकामना भनेर उहाँले कल्याण मित्रले उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी अहिले हामी 31वटा डिभाइसमा 32, 33, 34, 35, 36, 37, झन्डै 40 जनाको सङ्ख्यामा आज हामी यो अनुष्ठानमा सहभागी बनिसकेको छौँ। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। आज हामी अत्यन्तै हर्ष उल्लासपूर्ण एउटा चाहिँ भावका चाहिँ साथ हामी जुटिरहेको छौँ। आज नयाँ वर्षलाई हामी स्वागत गर्दैछौँ है। आज 2083 साललाई हामीले चाहिँ स्वागत गऱ्यौँ। आज वैशाख 1 गते, आज बार चाहिँ आज हाम्रो मङ्गलबार। त्यही अनुसार हाम्रो राष्ट्रिय सम्वत 1146 को आज चौलागा महिनाको आज द्वादशी तिथि र अप्रेल 14 2026। अप्रेल 14 भनेको अप्रेल 15 को अघिल्लो दिन। अप्रेल 15 भनेको हामीले धेरै चर्चा गर्दै गर्दै आइरहेका छौँ नि त, होइन त? यो विश्वव्यापी रूपमा सबभन्दा पहिलो पटक हामी मनाउन लागिरहेको आरोग्य दिवसको अघिल्लो दिनमा चाहिँ छौँ। त यहाँहरूलाई यी सबै सन्दर्भमा म अलिकति सधैँ चाहिँ अब यो स्क्रिन सेयर गरेर अलिकति यहाँहरूसँग आफ्नो भावलाई म पस्किन लागिरहेको चाहिँ छु। र सबभन्दा पहिले है मैले यो नयाँ वर्षको शुभकामना यहाँ हामी चाहिँ सबैको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति र हाम्रो अध्यात्ममा एकदम धेरै धेरै हाम्रो चाहिँ गहिरो चाहिँ एउटा प्रगति हुन सकोस्, यो म शुभकामना टक्र्याउन चाहन्छु। र त्यसपछि आजको मैले गुरुवाणी अत्यन्तै यो दिव्य वाणी लिएर आएको चाहिँ छु। हामी सबैभन्दा बढी जसलाई वा जेलाई याद गर्दछौँ ठिक त्यस्तै बन्न थाल्छौँ। त्यसैले आफ्नो मनमा त्यसलाई राखौँ जो या जे जस्तो बन्ने मन छ है त। हामी आरोग्य हुने कि रोगी हुने कि दुखी हुने कि गरिब हुने कि राजा हुने कि रैती हुने कि अथवा के हुने, अब आफूलाई कस्तो भाव राख्ने, जे बन्ने हो त्यही भाव राख्ने भने त्यही लक्ष्य राखेर हामीले सधैँ सधैँ यो दिव्य नवव्रतमा हामी मुमुक्षाको कुरा गरिरहँदाखेरि, हामी लक्ष्यसँग एकाकार हुने कुरा गरिरहँदाखेरि पनि हामीले यो प्रसङ्ग हामीले उठाइरहेकै हो। त्यसो हुँदाखेरि गुरुदेवको यो वाणी सँगसँगै मैले यहाँहरूसँग अलिकति साट्न चाहेँ आजको। अब हामीले सन्दर्भ आरोग्य, भोलि हाम्रो आरोग्य दिवस र आरोग्य दिवस यसरी विश्वव्यापी रूपमा हामी मनाउन लागिरहेको हुँदाखेरि अलिकति आरोग्यको बारेमा म आज अलिक बढी चर्चा गर्न लागिरहेको छु। र आरोग्य भनेको के हो भनेर यहाँ हेर्नुहोस् न, हाम्रो यो पोस्टरमा आरोग्यको चाहिँ 6वटा आयामहरू छन्, 6वटा अङ्गहरू छन्। हामी आरोग्य भन्नाले खालि एउटा चाहिँ शरीर निरोगी हुनु मात्रै होइन, त्यसका अतिरिक्त यो शारीरिक आरोग्यताका त छँदैछ, त्यसपछि हाम्रो भाव पनि चाहिँ अब चाहिँ त्यो आरोग्य भाव पनि चाहिँ स्वस्थ हुनु पर्यो होइन। शरीर स्वस्थ हुनुको साथसाथमा हाम्रो चाहिँ भाव पनि के हुनु पर्यो, एकदम स्वच्छ हुनु पर्यो, प्रेमल हुनु पर्यो होइन। त्यसपछि अनि अर्को भनेको पर्यावरणीय। पर्यावरणीय भनेको यो हाम्रो आफू मात्रै चाहिँ स्वस्थ भएर भएन, यो प्रकृति चाहिँ यो खोला नाला जङ्गल चाहिँ देखि पहाड चाहिँ सबै यो वातावरण पनि के हुनु पर्यो, स्वच्छ सफा हुनु पर्यो। त्यस्तै अब मानसिक, अब हाम्रो चाहिँ शरीर र सँगसँगै हाम्रो मन पनि के हुनु पर्यो, प्रेमल हुनु पर्यो, स्वच्छ हुनु पर्यो त्यो पनि। त्यस्तै अब सामाजिक, हाम्रो चाहिँ सामाजिक सम्बन्धहरू पनि के हुनु पर्यो, कहीँ झगडा गर्ने अशान्ति हुने त्यस्तो भन्नुको चाहिँ त्यसको चाहिँ ठाउँमा चाहिँ एकदम हाम्रो समाज पनि एकदम शान्त हुनु पर्यो, एकदम एकले अर्कालाई चाहिँ माया गर्ने, सम्मान गर्ने, मर्यादा गर्ने र एकदम स्वतन्त्रपूर्वक एउटा आफूलाई चाहिँ निर्भयताको चाहिँ साथ आफ्नो जीवनयापन गर्न पाउने, मान्छेले मान्छे जस्तो व्यवहार गरेको चाहिँ त्यस्तो अवस्था चाहिँ हुनु पर्यो। र त्यसका अतिरिक्त छैठौँ र अत्यन्तै महत्त्वपूर्ण भनेको मान्छे भनेको केवल शरीर लिने मात्रै होइन, त्योभन्दा चाहिँ एउटा प्राणी हुँदा भएको हुँदाखेरि चाहिँ यो चेतनशील प्राणी भएको हुँदाखेरि उसको चेतना पनि एकदम चाहिँ गहिरो हुनु पर्यो, त्यो पुरै जागृत हुनु पर्यो र त्यसको निम्ति ऊ चाहिँ एकदम चाहिँ अब आध्यात्मिक पनि हुनु पर्यो। र यसरी यो आरोग्य भनेको यो चाहिँ छवटै शारीरिक, मानसिक र भावनात्मक, त्यसपछि अब यो सामाजिक र पर्यावरणीय र आध्यात्मिक, यसरी यो सिँगै यो चाहिँ विश्व ब्रह्माण्डलाई नै हामीले चाहिँ एउटा चाहिँ स्वस्थ र स्वच्छ बनाउने खालको यो एउटा चाहिँ अभियान नै आरोग्य हो। त्यसकारण यो आरोग्यको बारेमा हामीले निकै दिन अगाडिदेखि चाहिँ हामीले चर्चा गर्दै जतिखेर हाम्रो संयुक्त राष्ट्र सङ्घले हाम्रो नेपालको आफ्नै चाहिँ प्रस्तावमा चाहिँ आरोग्य विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा आरोग्य दिवस मनाउने भनेर हामीले चाहिँ त्यो निर्णय भएको पायौँ। त्यहाँदेखि नै हामीले चर्चा गर्दै गर्दै आएका छौँ। र यो प्रतीक्षाको घडी भोलि चाहिँ अब हाम्रो अप्रिल 15 अथवा वैशाख 2 गते यसको चाहिँ अब अहिले चाहिँ नेपाल सरकारले नै यसको विभिन्न स्तरमा कार्यक्रमहरू चाहिँ राखेको चाहिँ छ। त्यसमा सबभन्दा यो केन्द्रीय कार्यक्रमको रूपमा हेर्नुहोस् यहाँ वैशाख 2 गते यो टुँडिखेलमा बिहान 7:30 बजेदेखि 9 बजेसम्म, अर्थात् हामी चाहिँ 7 बजे नै त्यहाँ पुगिसकेर यो कार्यक्रममा चाहिँ सहभागी हुनको निम्ति मैले यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गरेँ। बिहानको हो भनेदेखि त्यसपछि अर्को दिउँसोको कार्यक्रम चाहिँ हेर्नुहोस् यहाँ एकचोटि 15 मिनटको कार्यक्रम छ, 1:15 बजेदेखि 1:30 बजेसम्म। नेपाल सरकारले अहिले चाहिँ घोषणा गरेको चाहिँ के छ भनेदेखि एकै पटकमा 15 लाखले देशव्यापी रूपमा चाहिँ एकै पटक चाहिँ एउटा यो ध्यान गर्ने र यो पुराको पुरा चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ सामूहिक ध्यान गर्ने, ग्रुप मेडिटेसन गर्ने, एकैचोटि चाहिँ यो संसारलाई चाहिँ पुरै चाहिँ स्वस्थ आरोग्य बनाउनको निम्ति त्यो एउटा नेपालले चाहिँ यो पहल गर्ने भनेर चाहिँ यो विभिन्न खालको कार्यक्रमहरू स्थानीय स्तरमा, सङ्घ संस्थाहरूमा, कार्यालयहरूमा, गाउँ टोल समाजमा, त्यति मात्रै होइन, हामी अहिले सहभागी बन्नेछौँ, हामीले आफ्नो आफ्नो घर घरमै पनि अथवा आफ्नो टोल टोलमा पनि हामी सबैले कम्तीमा 5 जना चाहिँ अब भन्दा बढी चाहिँ भेला भइयो भनेदेखि यो 15 मिनट चाहिँ ध्यान गरौँ भनेर जीवन विज्ञानको गुरुदेवहरूको एकदम चाहिँ यो असीम चाहिँ एउटा उद्देश्य उहाँहरूले चाहिँ राख्नु भएर हामीलाई आह्वान गर्नुभएको हुन्छ। त्यसो हुँदाखेरि म यो सबै दिनको बारेमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना र यहाँहरूको एकदम सहभागिताको हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यस भन्दै यहाँहरूलाई म एकपटक पुनः एकले अर्कालाई एकदम पुरै करतल ध्वनिका चाहिँ साथ ताली बजाएर एकदम स्वागत गर्नको, गरागर गर्नको निम्ति मैले अनुरोध गरेँ। आहा है, आहा भावका चाहिँ साथ पुराका पुरा यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको पनि शुभकामना र भोलिको चाहिँ त्यो राष्ट्रिय के के अन्तर्राष्ट्रिय आरोग्य दिवसको पनि यहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गरेँ। हरिओम।